अहिले म दोलालघाट बजार आइपुगेको छु र यो देखिएको नदी चाहिँ इन्द्रावती नदी हो भने यो दायाँ बायाँ नै रहेको छ दोलालघाट बजार। यो दृश्य यहाँहरूलाई मैले दोलालघाट बजारको देखाइरहेको छु। यो इन्द्रावती नदी बग्दै गएर यहाँ तल भोटेकोशीसँग मिसिन्छ। यो सिन्धुपाल्चोक जिल्लाको दोस्रो व्यापारिक बजार बारबिसे हो। यो बारबिसे बजार भनेको एउटा व्यापारिक थलो हो। यो यहाँबाट पनि विभिन्न गाउँठाउँहरूका व्यक्तिहरू यस बारबिसे बजारमा आएर सामानहरू किन्ने अनि लैजाने गर्छन् भने यो जुन पुल छ यो पुल भनेको काठमाडौँबाट तातोपानीतिर जाने र तातोपानीबाट चाहिँ काठमाडौँतिर आउने यो पुल हो। र यहाँहरूलाई यो बारबिसे बजार बारबिसे बजार भनेर यहाँहरूले सुनिरहनु भएको छ, तर देख्नु भएको छैन भने यो बारबिसे बजार चाहिँ यस्तो खालको छ। र यो भोटेकोशी खोलाको किनारमै रहेको छ यो बारबिसे बजार। र यो बगेर गइरहेको नदी चाहिँ यो भोटेकोशी नदी हो। र यहाँ पारी देखेको यो बाटो चाहिँ अब यो पिस्कर हुँदै यो खरीढुङ्गासम्म निस्किन्छ भन्ने सुनिएको छ यो बाटो, यो पारी देखिएको। र दुगुना गढी जानको लागि अहिले मोटर बाटो फटाफट बन्दैछ र यो चाँडै नै अब यो मोटर बाटो पनि राम्रो बनाउने तर्खरमा देखिन्छ। यहाँ यो ठाउँ ठाउँमा बनिरहेको छ र बन्दै पनि छ दुगुनागढीसम्म जानको लागि। र म त्यो पुल तरेर अगाडि बढिसकेपछि यस्तै कच्ची मोटर बाटोलाई पहिल्याउँदै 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 म यो ठाउँमा आइपुगेको छु। हामीले दुगुनागढीसम्म पुग्नको लागि ठाउँ ठाउँमा बाटो बनाउने कामहरू पनि भइरहेको हामी यहाँ देख्छौँ। र यहाँ हाम्रा एकजना बुबा हुनुहुन्छ, यस दुगुनागढीसम्म पुग्नको लागि बाटो बनाउने काममा उहाँ लागिरहनु भएको हामी देख्छौँ।
यो झ्यालबाट हानेको ठ्याक्कै खासामा ऊ त्यहाँतिर थियो है घर। त्यतिखेर त पुरानो घर, अहिले त अब झिलिमिली घर है। त्यो घर लास्टसम्म नभत्काएर राखेको थियो कि त्यो नेपालीले हिर्काएको र डोब बसेको भनेर लास्टसम्म थियो।
भनेर।
हामी नुन साट्नु जानेसम्म हेर्नु गयो हामी
भनेपछि यही ढोकाबाट हानेको है?
यही ढोकाबाट। यही ढोकाबाट
भनेपछि यो कुन चाहिँ ठाउँ रहेछ हानेको चाहिँ?
ऊ त्यो खासामा उतापट्टि यो लाप्टङ हो पल्लो खासामा।
त्यो बिचको।
बिचको त्यो झिलिमिली देख्छ नि, हो त्यहीँ नै तल होइन अलि माथि थियो घर। त्यतिखेर त अब सबै ढुङ्गाको गाह्रो थियो, काठको थियो जाल ढोका।